Come in sir, sit down, house न गो भनिदिएको नि।
गुराँस फुलिसकेको?
फुलिसक्यो।
आम्मामामा, म त पाकेछु। त्यो टोपी पनि ल्याउनु न इन्चु। यो घरको चाहिँ मान्छेहरू पनि हुनुहुन्न रहेछ, कहाँ जानुभएको होला। दाउरा कति मजाले भेला पारेर राख्नु भएको छ बिचराहरू। म कुहिरे जस्तै छु अरे, गरौँ हुन्छ हो। बुनुले गुन्द्रुक अचार पोखायो। किन भागेको? नभाग न।
मेरो छोरी टुरिस्ट हो।
हेलो नमस्ते, गुड मर्निङ, सेवा सम्पूर्णमा स्वागत छ हजुरहरूलाई युट्युब च्यानल झरना भ्लगमा। हाँस्ने मान्छेहरू पनि थपाएर निकालिदिउँ न। म बोलेँ कि हाँसिहाल्छ के, म कुहिरे जस्तै छु अरे नि त। कस्तो छु वर्षा?
यहाँदेखि विष्णुपाउ मन्दिर, विष्णुपाउ मन्दिर,
कस्तो छ अरे? यता आउन, यता आउन। मेरो भान्जाले कस्तो छु म?
विष्णुपाउ मन्दिरदेखि
चेक
चेक भनेको के हो?
गोरेनी चाहिँ भनेर
म कुहिरेनी कोरियनी के के जस्तो छु भन्नु भनिहाल्ने। अनि स्वागत छ तपाईँहरूलाई आजको न्यू डे न्यू भ्लगको साथमा चाहिँ फेरि पनि म उपस्थित भइसकेको छु। अनि आजको भिडियो चाहिँ स्पेसली
दाजु रापाले लैसियो यहाँ छ मेरो ससुरा बा।
आजको पर्सनले हिजो भात खाएन, अनि के त हाँस्नै सकिरहेको छैन, अनुहार त पसेको त। अनि आजको स्पेसली भ्लग चाहिँ के लङ हाइकिङ छ हाम्रो होइन, यहाँदेखिको
डाँडा काँडा
विष्णुपाउदेखि माथि
अनि चिन्डे डाँडाबाट टक्कसँगले विष्णु पादुका मन्दिर, विष्णु पादुका मन्दिरबाट माथि देखेको त्यो डाँडा टुप्पी ध्यान केन्द्र, ध्यान केन्द्रबाट टक्कसँगले हामी कहाँ जान्छौँ भन्दाखेरि के पो सुलीकोट होइन,
सुलीको रनफने जानु भ्याउँछ कुरा गर्छ।
रनफने अनि सुलीकोट, सुलीथान, अनि सुलीथानदेखि टक्क फेरि हामी आएर चिन्डे डाँडा। अनि यहाँ कति जान नपाउनेहरूको अनुहार बिग्रिसकेको छ, उतातिर उभिरहेछ होइन, चाम्रेले पुगेन, त्यही अलिअलि छोडिदिइराखौँ भनेको चाम्रेले पुगेन, त्यही भएर। अनि मेरो छोरी चाहिँ ऊ सायाना चाहिँ पर अगाडि नै तयार भएर 6 बजीदेखिको उसको सबै लुगा मैला परिसक्यो, तयार भएर पर छ। अनि हामी चाहिँ फ्यामिली नै जानु खोजेको, नानीहरूलाई विशेष गरी घुमाउनको लागि चाहिँ आजको भिडियो चाहिँ रमाइलो खालको हाइकिङको भिडियो हुनेछ, जस्ट हेर्दै गर्नु है त।
के मार्टिन पनि हिरो भएर, मार्टिन पनि हिरो भएर निस्क्यो।
तिमी चाहिँ किन रोको? ए किन? आपा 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 आ डी हाँसेरै मर्यो यो, के भएको? होइन हिँड्नु सक्नुहुन्छ?
म जाँदिनँ।
हाइकिङ हिँड्नु गरौँ हुन्छ हो? गरौँ हुन्छ होइन कि गरौँ
गरौँ हुँदैछ।
जान एकछिन बोकेर जा पर्छ नि त्यहाँ।
गरौँ जस्तो छ
भन्नुपर्ने कि उताबाट भन्नुपर्ने?
होइन? तपाईँ भन्नु न, तपाईँ यहाँ भन्नु, यहाँ हेरेर कुहिरोलाई कसरी स्वागत गर्नु?
स्वाद गर्दाखेरिमा के भन्छ, बर्खा भन्छ, कुहिरो भन्छ, हिउँदो भन्छ, ढुसे भन्छ नि।
होइन हो, के भन्छ? I come sit down, कस्तो यहाँ भन्नु न।
ए म भन्नु हँसिलो परेको थियो त।
त्यो इङ्ग्लिस हाँक्ने भाइलाई एकचोटि फेरि बोल्नु लाउनु न भनिरहेको छु।
I come in sir, sit down, house न गो भनिदिएको नि।
खतरा छ इङ्ग्लिस।
यी चाम्ने मान्छे
होइन चाम्रे उतैबाट त्यत्रो नबोक रास।
रबिनाले पकाएको छैन अरे नि त।
अनि यहीँबाट त्यही भएर रबिनालाई यताबाट बोक्छौँ भनेको।
बोक्नु भयो यसमा थुप्रै नै छ, खानुहुन्छ त।
यता नि चाम्रे भइसकेछ। लास्टमा बुनु भान्जीले उसको कान्छी छ्यामाको छोरा प्रमेशलाई छोडेर रुँदैछ यहाँनिर। र अस्मिता भान्जी hi
Hi guys, welcome back to my channel again.
ल welcome back to my Jharna vlog.
Welcome back to my Saina vlog.
हामी चाहिँ यहीँनिर अब जम्मा हुन्छौँ अनि चाहिँ जानेछौँ। तलबाट चाहिँ आउनु हुँदैछ महेश भाइको घरमा हामी आइसकेको छौँ। यो बिरुवाहरू यस्तो मजाले छ कि यहाँनिर चाहिँ के भन्छ यो प्रेस पत्ता, अनि उता पनि प्रेस पत्ता।
तेजपत्ता, यो एभाकाडो,
हुँदै बस्नु
यो चाहिँ
यो एभाकाडो,
एभोकाडो एक खसी पार्नु भएको।
आउनु है, खै आउनु तपाईँहरू पनि ए आउनु त मेरो
यो कालो खालको, यो सेतो खालको।
आमामामा सानैमा कम्ती मेहनती हुनुहुन्छ हाम्रो भाइ।
पछाडि पछाडि आउनु, पछाडि आउनु त खै।
ल झर्ना भ्लगमा स्वागत छ।
आउनुहोस् है, अब एक वर्ष पछाडि चाहिँ फल्छ होइन यहाँ।
रेडी रेडी हो गाइस, ल
आफै खाने त हो तपाईँ, अम्बक पनि आफै खानुहुन्छ,
हामी सबै मिलेर खाने,
सानो सानो।
बिउ पनि दिनुहुन्न।
सबैले मिलेर खाने हो।
यो भ्लगमै विरोध पनि आयो, यो विरोध भ्लग भयो है, कैद भयो।
के दिन्न रे भाउजू?
ल बिरुवा पनि दिनुहुन्न अरे क्या, भाइलाई जिस्काइदिएको कि, तर पनि भाइले चाहिँ साह्रै राम्रो बिरुवाहरू हुर्काउनुहुन्छ।
ए बिरुवा दिउँला।
यसरी हेर्दाखेरि रुखो जमिन छ होइन, यस्तो राम्रो बिरुवा। ल हेर्नुहोस् यहाँ सानो पनि छ, तर यो नि भाइ ठुल्ठुलो भएपछि त अट्दै फलफुल किन्नु केही पर्दैन।
ब्लू कोट पो जानु। मामु यो बोक्दिनँ।
भाइ तपाईँको नाम के पो? हजुर इङ्सो। अर्को भाइ खोइ? भाइ आउनु, चाहिएपछि खोजेर कहाँ पाउनु।
अनि यति ज्ञानी छ त छोरीलाई के चाहियो र हैन?
ज्ञानी एकछिनपछि ज्ञानी निस्किहाल्छ नि उकालो हिँड्दाखेरि होइन।
अनि यसको मात्रै झोला, अर्कोको खै झोला?
उयो पेपर प्लेटहरू बोक्यौ सबैलाई?
ल इन्चो, इन्चो के पो नाममै भुल्छु, इन्चो होइन?
इङ्सो इङ्सो ऊ यहाँ छ स्वयं
इङ्सो खोइ अर्को ह्यान्डसम भाइ सो के पो?
स्वयं।
स्वयं। स्वयंको मम्मी चाहिँ स्वयंहरूको बहिनी आन्टी, अनि स्वयंहरूको मम्मी अर्को उता दिदी।
बहिनी आन्टी अरे।
स्वयंको मम्मी चाहिँ किन नजानु, अनि छोराछोरी गएपछि जानु पर्दैन?
म आज घर सरसफाइ।
ल उहाँको साह्रै ज्ञानी ज्ञानीहरू छुट्टीको दिन बेलामा पनि नहिँड्ने भाइ र बहिनी।
भोलि ऊ पाहुना आउनु आँट्नु भएको छ।
भरै हामी चाम्रे खान्छौँ, तपाईँहरू मुख मिठाउनु है।
ल ल ल, मिठो मिठो लगाइदिएको छु म बनाएर।
आम्मा मिठो नै लगाइदिनु भएको छ अरे। आम्मा ल यस्तो उकालो अप्ठ्यारो बाटो नानीहरूले निस्केको यी, मलाई त म त सक्दिनँ। अब यहीँदेखि बाटो हामीले थाहा पाइनौँ कहाँ जाने जाने। ध्यान केन्द्र चाहिँ ऊ यो माथिको डाँडा हो क्या साथीहरू,
माथिकै होला नि ध्यान केन्द्र कि त्योभन्दा अझै माथि हो?
त्यो अरे ऊ त्यो थियो त्यो
त्यो खाली खाली जस्तो देखिन्छ नि त्यहाँ हो। हो रहेछ म नाच।
ओह्रालो हो। आम्मामा केटाकेटीहरू ल सबैले हात हल्लाइदिउँ त।
हेलो छैन।
सानो ल कुकुर पो करायो। ल यसरी चाहिँ हामी चाहिँ ओह्रालो झरेर यहाँबाट टक्कसँगले तल देखिराख्नु भएको छ विष्णुपाउ मन्दिर, म देखाउन चाहेँ। ल हेर्नुहोस् यो विष्णुपादुका मन्दिर हो।
ओ मन्दिर देखिने छ।
त्यो मन्दिरमा झरिसकेपछि चाहिँ हामी बाटो सोधेर त्यो उकालो लाग्नेछौँ।
जुम गरेर देखाउनु न एकचोटि मन्दिर
जुम गरेर भन्नाले यहाँ कस्तो ल जुम गरेर देखाएँ। वाउ, पछाडि मेरो एक्टरम्यान छ नि त, कसरी कसरी देखाउने भन्ने कुरा उसलाई टक्क टक्कसँगले थाहा छैन। के कसो मेरो चस्मा कहाँ झऱ्यो पसिनाले।
के कस्तो हो? एउटा ल चिट्ठामा नामहरू लेख्ने
आमामामा यस्तो ठाउँमा गएछ है यिनीहरू। अब म
बिस्तारै नै।
सानोहरू किन कुदेको?
अनि त्यसपछि एक्टिङ गर्ने अनि चिन्नु पर्ने अर्कोले चाहिँ यो हो भनेर भन्नु पनि नपाए होइन, जे होस् गरेर चाहिँ देखाउनु पर्यो, बोल्नु नपाए एक्टिङ गर्ने।
ए होइन त्यस्तो पनि हुन्छ। अनि ओभर कमेडी हँसाउन चाहिँ त्यस्तो पनि हो क्या।
अनि एउटा ठुलो भएर त जान्छ नि त उतातिर।
अनि ध्यान केन्द्र हो कि
अनि अर्कै केन्द्र हुन्छ त्यसपछि, हस्पिटल केन्द्र, त्यसपछि अस्पताल केन्द्र पुग्नुपर्छ हामी।
बुनु त यो बुनुले त यो स्टिलको यो बोकेको देख्दा त
ल
भिक्षा माग्ने जस्तो।
जोगीहरू भिक्षा माग्छ नि त्यस्तो देखिन्छ त।
दान दे दो, भिक्षा दे दो, दे दो दे दो।
ढुङ्गाले काट्यो धेरै। लु हिँड बुनु,
कुन बाटो?
भान्जी त्यो कुकुर त हेर्नु पछ्याउँदै आएछ।
हजुर ल
खोइ
त्यो सानो कुकुर
त्यो सानो मैले मेम्बर पढ्यो भने नि
खोइ गयो।
ऊ पर गइसक्यो बुढाहरूसँग।
हामीभन्दा अगाडि छ।
लु हिँड माइली।
बिस्तारै है, भरे के खानु हामी फेरि लड्यो भने।
ए मलाई पो के भयो तिमीलाई लडाउनु भन्छ? के खानु पर्यो? खानुको
रबिनालाई खानुको चिन्ता, तर चिन्ता त खानुको त हुन्छ नि।
चिन्ता छैन, खानुको चिन्ता।
ए रबिना बिस्तारै हिँड।
तिमीलाई के हुन्छ त होइन?
आया सपनामा दुःख पाएको जस्तै भयो आज। छ्या मरे मरे।
मेरो आँखा पनि काटो जस्तो लाग्यो।
ए जेसुकै होस् भ्लग बनाउनु चाहिँ नछोडौँ है गाइज। बुनुले गुन्द्रुकको अचार पोखायो यहाँ भित्तामा। अब कसले सोहोर्छ यो अचार? खाला खुइल्यो।
देखाइदिनु त
आया लडेँ नि म त, लडेँ। गुन्द्रुक त रास्तामा मैले पो प्याच्याक्कै पारेँ। आए
गाइजहरू।
ओइ मेरो
स्पिकर गए होला आज।
भुँडीमा के भयो? यो रातो के देखेको? ए
स्पिकर गए।
खोइ स्पिकर खोइ? ए आए मरे मरे म त साथीहरू मरे कसम। के हो यो दारी जुङ्गा जस्तो?
के साह्रो बुनु चाहिँ तल गएर पो मलाई हाँसेदिँदै बस्छ यहाँ। खुट्टाको
म लडेको माइजू त्यस्तै हाँस्नुहुन्छ।
ओ ओ काँडा रहेछ, काँडा काँडा त काँडा, कपडै बिग्रिने भयो।
अब जङ्गली नै भएर चाहिँ हिँड्छु।
बाटो नचिनेर हो क्या, हामी त खासमा यस्तो लुगा नलाउनु पर्थ्यो बुनु।
रोडै रोड आउनुपर्छ होइन।
खै भएन बुल्थुट।
मान्छे यता मेरो साइड।
यो चाहिँ धरान 20 नम्बरमा पर्छ हाम्रो विष्णु पादुका मन्दिर। प्रायलाई थाहै छ होइन, भनिराख्नु पर्दैन होला। जहाँ चाहिँ विष्णु पादुका मन्दिरको बारेमा चाहिँ मैले खुलाइराख्नु पर्ने आवश्यकता ठान्दिनँ साथीहरू। हजुरहरूले देख्न सक्नुहुनेछ यो चाहिँ विष्णु पादुका मन्दिर मेला लाग्ने ठाउँकै पुल हो होइन। आमामा यो फुल त कति राम्रो। ल पार्कहरू यस्तो छ।
खाजा पानी सबै बोकेर हिँड्नुभएको होला।
हेलो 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 अनि भाइ हजुर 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 लु जाम। ध्यान केन्द्र कि कताको केन्द्र अरे?
ध्यान केन्द्र पुग्नु हुने भाउजू?
पुगिन्छ कि नै? कति छ टाइम, कति लाग्छ?
3 घन्टा जति लाग्छ घन्टा होइन भाइ?
आमामामा
लामो पो छ त मान्छेले के सोध्नु?
3 घन्टा?
केटाकेटीहरूसँग त लाग्छ नि बुवा।
हामीभन्दा छिटो हिँड्छ उनीहरू। 1 घन्टा?
तर सर्टकटको बाटो जाने नि दिदी, सिधै सिधै सोधै जाने
सर्टकटको भन्नु त सिधा सिधै होइन, रोड नपसिकन।
रोडबाट पस्यो भने त झन् घुमाउरो पर्छ कि।
ल हस्, धन्यवाद। ल सबैजना ऐ अझै धुनु, हातको मैला लाग्यो, मुख धुनु प्याच प्याच।
ओइ भाउ
हामी मन्दिरमै छिर्ने गरी हो। कता?
यताबाट
यताबाट यताबाट। भाउ भाउ हाम्रो होइन नानी, इन्चो यता आउनु, यता आउनु। उकालो लाउँदाखेरि पनि फेरि 3 घन्टा लाग्छ भनिदिनु भयो क्या ध्यान केन्द्र पुग्नलाई। कस्तो नौनारी पो गलेर आयो त हौ, होइन भाइ? के कसो भाइको नाम के हो?
प्रतीक हो।
प्रतीक के हो?
साइली।
रसाइली। प्रतीक रसाइलीको घर कहाँ हो त? हजुर इटहरीबाट आउनुभएको? ए के को लागि आउनुभएको? के को लागि आउनुभएको?
बुवाको सराद।
बुवाको श्राद्धको लागि। को को आउनुभएको? को को आउनुभएको?
मम्मी अनि माइजू अनि बुवा अनि ठुलो बुवा अनि सानो बुवा
ए खोइ त मम्मी, मम्मी खोइ, मम्मी खोइ, मम्मी उहाँ हो। खाना देखाउनुहोस् त। इजिजी एक सबैजना।
इसो छिटो खाऊ न नानी। यहीँ खाने डस्टबिन।
साइना साइना, सेमन, इन्चो
तपाईँ डस्टबिन हो।
घिउ घिउ सामान घिउ खाँदैन?
इन्चो यता हेर्ने। ल तपाईँको खोइ। अनि यता चाहिँ के पो नामै भुल्छु हौ, के पो भाइको नाम?
भइहाल्छ।
स्वयं।
मेरो चाहिँ प्याज मलेको छुइनँ भरे माथि खानु ल।
ल
भान्जी खोइ मतलब अचारमा लाउने मसिनो काटेको छु कि।
अरू पनि श्राद्ध गर्नेहरू थुप्रै रहेछ आज पनि त। ल श्राद्ध गर्नेहरूको लाइन छ यता, हामी पनि खाजा खानेहरूको लाइन छौँ।
प्लेट होइन, चम्ची त यहाँ 3-4वटा छ ल हौ।
त पस्काउँदै चाम्रे उ त्यो झोलामा कहाँ पो पनि छ है।
अरू चाहिँ भन्नु
एक ठाउँको आज उयो गरौँ। यहीँ सबै चाम्रे खाइहाल्ने।
होइन तर हामी खाजा खाऊँ न।
थोरै होइन, अघाउने गरी नै खाऊँ। आधा उदी, आधा
भरे भुजा मलेर खाऊँ न, भुजा बोकेको छु।
भरे भुजाहरू
आधा उदी खायो भने भरे कस्तो।
अनि ऊ अचार झिक्नुपर्छ माइजू
या
ए चम्ची त मैले बोकेको छु नि टन्नै।
हाम्रो खोइ।
मेरो चाम्रे त अनि दुई खालको पो छ त, सेतो र पहेँलो।
कति चाहिन्छ चम्ची चाहिँ सबै मेरो मात्रै आएको हो, त्यो तपाईँको ननिकाल्नु अहिले।
यहाँ खानुपर्छ हौ कोही कोहीहरू यस्तोमा पनि।
ए भयो नानी, म नानीहरू
इन्चु
यहाँ पनि खानुपर्छ।
सेमन
अनि छ त यहाँ अन्डाकोमा पनि खानुपर्छ।
मार्टिन
अर्को अन्डा निकालौँ।
यहाँ पनि छ, यहाँ पनि छ।
स्वयं।
एक लट चाहिँ सबैले खाएर
ए नाम त चिन्दो रहेछ सबैले। विष्णु पादुका मन्दिरमा खाजा खुवाएर उकालो हिँडाएपछि नानीहरूलाई एकैचोटि भयो भने चाहिँ ध्यान केन्द्र कटाएपछि मात्र खाजा फेरि खुवाउनु पर्ने हुन्छ। हाई, हाम्रो त भ्लग हिजो पनि आएको छ नि है। है सेमन, हेर्नुभयो? हेर्नुभयो भ्लग? हिजोको भिडियो हेर्नुभयो?
हो यिनीहरू यस्तो दुइटा डब्बामा खाँदा भयो कि।
ए तपाईँ त मेरो फ्यान होइन रहेछ।
क्या भरे खाने बेला मल्नु
नत्र
यो मनको कुना भित्र तस्बिर तिम्रो बसेछ,
मैले कहिले नसोचेको माया प्रीति
प्रीति गाँसेछ।
विष्णु पाटुका मन्दिरको पाटुका होइन है साथीहरू, पादुका, हार बिनाको जिब्रो लटपटिन्छ यस्तै हो। विष्णु पादुका मन्दिरको माथितिरको यो डाँडा घरे साइलाको घर छेउमा डाँडा घरे साइलाको घर छेउमा अर्ग्यानिक सब्जी यसरी चाहिँ टक्कसँगले यहीँनिर थेप्लो भात पकाएर, चामलको भात पकाएर होइन, ओल्ट्याङ पोल्ट्याङ पारेर फ्यात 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 पारेर खानु मन लाग्यो नि, के गर्नु है साथीहरू। ल हामी चाहिँ निकै माथि चढिसक्यौँ। अघि मैले देखाएको मन्दिर तल देख्न सक्नुहुन्छ है।
यहाँ उकालो जानु, एउटा कुलो भेट्छ, कुलोदेखि थोरै परतिर जानु, त्यहाँदेखि अनि उकालो लाग्नु एउटा पुरानो घर भेट्छ भनेको छु।
ए यही होला त्यसो भए। ल आमामा यिनीहरू नकुद्नु है, भरे गल्छ है।
मैलो नै मैलो छ, मैलो नै मैलो।
ल हामी चाहिँ यो उकालो हिँड्ने क्रममा चाहिँ यहाँ एउटा घर भेटायौँ। अनि यहाँ यो घरको चाहिँ मान्छेहरू पनि हुनुहुन्न रहेछ, कहाँ जानुभएको होला। अनि भरे यहीँ भेट्नुभयो भने सायद खेदाउनुहुन्छ होला। हामी चाहिँ यहीँ बसेर अघि तल मन्दिर छेउमा चाहिँ हामी खानासाना खायौँ, नानीहरूलाई खाना खुवायौँ। अनि यो घरमा अहिले बसेर चाहिँ यस्तो छ यो घर है, कस्तो राम्रो है, ब्युटिफुल घर छ, ब्युटिफुल हाउस। ल अनि यहाँ बसेर चाहिँ नानीहरूलाई पानीपुरी खिलाउने काम हुँदैछ, आइसक्रिम खाने काम हुँदैछ, अनि आइसहरू पगालेर यसो खाने काम हुँदैछ। अब यहाँदेखि चाहिँ सिधै उकालो लाग्नुपर्ने हुन्छ। माथिको डाँडा डाँडा।
अघि कुकुरले हाने बोजूको घर मन्दिरमा क्या सेवानले मन्दिरमै कुकुर खेदाउने बोजूको घर अरे।
अरे इन्चो
हामीलाई अब यो के के हो, को खानेहरू? त्यो कुकुरलाई कुट्ने बजुको
बोजूको घर तपाईँलाई यतै ज्वाइँ बनायो भने के गर्नुहुन्छ त?
बस्छौ बस्छौ कि बस्दैनौ?
यहाँ बस्नुहोस्, नबस्ने? त्यो बोजूको नातिनी छ अरे, बस्नु ल। नबस्ने? हावाले झन्डै झन्डै मेरो हार्ट नै उडाउनु खोज्दैछ साथीहरू। आज चाहिँ म चाहिँ लास्टै सकिनँ, कति धेरै सक्छु जस्तो लागिरहेको थियो होइन। उफ, म एक्लै छु यार। आमामा हावा चलेको। अब साथीहरू कहाँ पुग्यो भन्दाखेरि तपाईँलाई ब्याक क्यामेरा गरेर देखाउँछु है। यो भिरको टुप्पा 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 भएर ऊ ध्यान केन्द्र चाहिँ त्यो माथि देखेको डाँडादेखि उतापट्टि अरे। त्यहाँनिर चाहिँ अब लगभग लगभग हामी 40 मिनट जति नै अझै लाग्छ होला। सर्टकट सर्टकट म चाहिँ 20 मिनट पछाडि छु है मेरो साथीहरूलाई भेट्नको लागि। अझै 20 मिनट जति नै म गर्नुपर्छ। सुरुमा चाहिँ कति धेरै बोक्छु जस्तो भइरहेको थियो होइन। त्यसपछि त्यो आधा एकै भन्छ त्यो मन्दिरको छेउमा कुचो घारीमा आएपछि मेरो झोला गह्रौँ भएको जस्तो लाग्यो। त्यसपछि अलिक तल झरेर खाना खायौँ नि, अनि त्यसपछि मेरो खुट्टा अलिक गह्रौँ भएको जस्तो भयो। अनि अलिक माथि आएको भुँडी नै गह्रौँ भएको जस्तो भयो। त्यहाँदेखि अलिक माथि आएको म नै मऱ्यो। के भएको साथीहरू, म त जति भिर पाखाहरू देख्छु त्यति नै भिडियो बनाउन मन लाग्छ कि। यस्तो बाटोमा हिँड्दै हामी आइपुग्यौँ यहाँ माथि है। तल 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 जति पनि मेरो क्यामेराले भेटाएको ठाउँ जतिसम्मदेखिको त्यो ठाउँबाट हिँडेर हामी यस्तो ठाउँहरूलाई पार गर्दै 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 हामी चाहिँ अब ध्यान केन्द्रको छेउछाउ छेउछाउ आइपुग्ने आँटेको छौँ जस्तो लाग्छ। मै हो लास्ट चाहिँ के सबै माथि पुगिसक्यो होइन, हिँड्नु हुँदैछ माथि, म मात्र हो लास्ट, म पनि पुग्छु होइन। अब साथीहरू चाहिँ आधा बाटोबाटै फर्किने भन्नुहुँदै थियो नि त, नजाने भनेर विष्णु पादुका मन्दिर विष्णु पाउ मन्दिरबाटै फर्किने जस्तो कुरा गर्नुहुँदै थियो। म मेरै करले चाहिँ जाम जाम होइन चिताएर हिँडिसकेपछि त्यो ठाउँमा पुग्नुपर्छ, हिँडेपछि गन्तव्य भनेको पुरा गर्नुपर्छ भनेर चाहिँ मैले कराइले ल्याएँ। अहिले भएँ भने म आफै नसक्ने जस्तो भयो क्या, त्यो भएर चाहिँ अलिकति डर लागेको साथीहरू। केही छैन, अब हामी पुग्न पुग्न लाग्यौँ। कस्तो के साथीहरू, अखन्द्रो भिर पनि, भिर जस्तो पनि कस्तो कस्तो के यस्तो चेपारोमा मलाई चाहिँ एक्लै छोडिरहेछ सबैले। हुन त हिँड्नै नसकेपछि कसले पर्खिन्छ र होइन, तर कस्तो पछाडिबाट केले तानेको जस्तो पाराले, केले तानेको जस्तो जस्तो मलाई फिल भएर कस्तो डर लाग्यो यार त्यो एक ठाउँ त। मलाई कम्ती त्यहाँ डर लाग्यो कस्तो, त्यहाँ त नि चोरहरूले तानिहाल्यो, केही गर्यो भने सुनिँदैन रहेछ कहीँबाट, त्यो भएर चाहिँ गुट्टुटु कुदेँ नि।
यो बालुवा त ठाउँमा भए कति बिक्री हुन्छ सेतो। ध्यान केन्द्र कहाँ अरे?
हेर्न सक्नुहुन्छ यो सेतो जुन माटो छ त्यसकै माथि बसेर ध्यान बस्ने।
ध्यान केन्द्र ऊ माथि झन्डाहरू फरफराउँदैछ साथीहरू, ल देख्न सक्नुहुन्छ है। ऊ त्यही हो। अझै हामी 25-30 मिनट बल गर्नुपर्छ। यस्तो ठाउँमा यो बिरुवाहरू बाँच्छ र दाइ? यस्तो ठाउँमा बिरुवा बाँच्छ र? बिरुवाहरू क्या बाँच्छ यस्तोमा
बिरुवा उ गरिरहेको कोही बाँच्यो, कोही बाँचेको छैन, कोही मरियो।
है? कति महिना भयो रोप्नु भएको? कति महिना भयो?
भयो 5-6 महिना भयो।
तपाईँहरू यो पानी यहीँ आउँछ कि किन्नु भएको?
यो तलबाट किनेर ल्याएको
भो किनेको पानीले कति बिरुवाहरू बचाउनु? यो हो अस्ति रोपेकोहरू?
अस्ति रोपेको।
तपाईँको नाम चाहिँ भनिदिनु त।
मेरो त साङदर्जे तामाङ हो, साङदर्जे तामाङ, साङदर्जे तामाङ।
हजुर, साङ दोर्जे तामाङ। कति लामो नाम हो के यो योन्जन।
योजन हो मेरो।
अनि तपाईँ यो ध्यान केन्द्रमा बस्नुभएको कति भयो?
अहिले 4-5 वर्ष भयो भनौँ न।
यहाँ चाहिँ पहेँलो टेम्पूले सामान ल्याइदिन्छ।
ल्याइदिन्छ
पहेँलो टेम्पू ल्याउने मान्छेको नाम, ड्राइभरको नाम चाहिँ के अरे?
झेलझेरे मक्तन भन्छ। मक्तन आश्रम हो, मक्तन आश्रम हो नि त हाम्रो।
झ्यारझारे मोक्तान। ल भेना, तपाईँको नाम झ्यारझारे मोक्तान अरे।
चान्चुन 2 भन्दा लगभग 3 पुग्न आँट्यो।
2 लाख 3 लाख मात्रै?
तर यो बनाउने मात्रै क्या, सामानको मात्रै।
ए ए सामानको मात्रै।
हामी त बनाउने हिसाब गर्दैन नि त।
ढुवानी त कता हो कता?
धुवानी सुवानी अब बनाउनु भनेको 3 वर्ष हुँदैछ। यो बाटादेखि बनाउनु तलबाट 3 वर्ष हुँदैछ नि त।
ए अँ तलबाट।
अब भयो।
भनेपछि तल्लो स्टेप त गइसक्यो त बुवा, फ्यास फ्यास तल्लो स्टेप त झरिसक्यो त।
अब यो तल स्टेप भनेको चाहिँ त्यो सिमेन्ट टेन्ट नगरेको हो कि, अब त्यो टेन राखेर मात्रै सिमेन्ट टेन्ट गर्छ त्यो भनेर, अनि सिमेन्ट टेन्ट नगरेर त्यो गरेको।
ए ए ए
त्यहाँदेखि उब्जो सबै सिमेन्ट टेन्ट।
ओहो, होमस्टे अरे, होमस्टे केन्द्र। यो ध्यान केन्द्र छेउछाउ चाहिँ गुराँसहरू यसरी चाहिँ गुराँसको बिरुवाहरू रोपेर बचाइराख्नु भएको रहेछ। जस मसिनो मसिनो छ होइन, देख्न सक्नुहुनेछ। यस्तो छ। यस्तो खडेरीमा पनि बाँचिरहेछ होइन, पुग्न लागेको होला।
ल्याउने भन्दा यहीँ गएर राम्रो हुनेछ नि गुराँस त नि।
हजुर गुराँस दाइ,
यहाँ पनि रोपे भएको
त्यही त यता खुरखुरे डाँडामा नरोपेर किन जङ्गलमा रोपेको? जहाँ चाहिँ गुराँसको बोट छ त्यहाँ रोपिरहेछ, जहाँ छैन त्यहाँ छैन।
डाँडालाई लाउनेले पो उ गरेछ नि, डाँडालाई लाउनेले पो उ गरेछ नि, बिउ भाषा पो अनि त्यस गरेर जाने भनेर
हजुर ए ए यो दाइ चाहिँ यहाँ ध्यान केन्द्रको रेखदेखमा बस्नुहुन्छ अरे
नभए यो गिटीहरूतिर गयो भने भेटिन्छ नि, भेटिन्छ नि।
हो। गुराँस अहिले फुलिसक्यो हो? गुराँस फुलिसकेको
कोही फुलिसक्यो, यो चैतमा हुने पानी आएन, अनि त्यस कारणले अलिअलि गाडी भयो।
होइन, पछुवा भर्खर हुँदैछ होइन।
कोही पछुवा हुँदैछ, कोही पानी आएन।
ल ध्यान केन्द्र चाहिँ उता हो दाइ। ल
त्यस्तो भयो त यहाँ र यहाँको चाहिँ रोपेको।
अँ हो जागिएछ साँच्ची है, कति राम्रो गुराँस। 1 घन्टा अगाडि मलाई छोडेर मेरो अपहरण भएको भए को जिम्मेवारी हुन्छ? ओइ केटाकेटी हो। ल सररै डाँडामा बसेर ध्यान केन्द्रको अवलोकन गराउने छु हजुरहरूलाई सट्टसँगले। मेरो जो चाहिँ मेरो फोन भनाउँदो, मेरो भिडियो बनाउने फोन चाहिँ स्विच अफ भइसकेको छ साथीहरू। यसरी ठ्याक्कै ध्यान केन्द्रमा पुग्नु, फोन पनि अफ हुनु है, यस्तो भइरहेछ। अब मैले चाहिँ अर्को फोनबाट भिडियो बनाउन गइरहेको छु। भिडियो कस्तो आउँछ होइन, राम्रो त हुन्न होला, केही गरी राम्रो मानेर हेरिदिनु होला भन्न चाहन्छु, भन्न आग्रह गर्छु। अनि यो ध्यान केन्द्रको अहिले अवलोकन गरिरहेको छु, जहाँ चाहिँ ध्यान केन्द्र हामी बिहान 8 बजीदेखि हिँड्यौँ र अहिले 6.5 घन्टाको बादमा हामी यहाँ पुगेका छौँ। र मेरो सेउका मेउका, मेरो साथी, मेरो दिदी बहिनी, दाजुभाइ, मेरो छोराछोरी, नाता नातिनी चाहिँ अघि नै आएर चाहिँ यहाँ टिकटक बनाउने क्रम एकदमै जारी छ। अघि नै आएर रमाइलो हुँदै रहेछ। ल ध्यान केन्द्रमा पसेर बसौँ है। नजिकै होला सोचिरहेको थिएँ, तर होइन रहेछ, एकदमै टाढा। हामी लगभग 6.5 घन्टा 7 घन्टाको बादमा चाहिँ यो ध्यान केन्द्र आइपुगेको छौँ। यहाँ चाहिँ एकजना दाई हुनुहुँदो रहेछ। दाई भित्र पसेर बस्न मिल्यो?
त्यहाँ आएर बस्न मिल्छ?
मिल्छ।
लु हामी आयौँ है त्यसो भने। दाइ चाहिँ यहीँ बस्नु हुँदो रहेछ, यहाँको सेक्युरिटी गार्ड, सेक्युरिटी जस्तै हुनुहुँदो रहेछ, जस्तै त के हो नै होइन। यहाँ मजाले गुरुको ध्यान केन्द्र पर्खिराख्नु भएको रहेछ। लु है ल, साह्रो राम्रो हाम्रो गुरुको ल ध्यान केन्द्रमा हामी आइसक्यौँ। यहीँ रहेछ हाम्रो गुरुको ध्यान केन्द्र चाहिँ। बच्चाहरू ल टिकटक बनाउनलाई व्यस्त छ उनीहरू। ल आम्मामामा, म त पाकेछु। ल बनाउने बनाओस्, म चाहिँ बसेँ। भुटुक्कै गले यार। के हो दाइ?
कुरिलो तरकारी खानुको लागि
अम्बो कुरिलो जङ्गलमा पाउँछ? वा, कुरिलो सब्जी मिठो हुन्छ।
सब्जी
म सर देखाइहाल्छु नि त।
हो बहिनीहरू
हजुर हो त, चिन्डे डाँडाको हो रे क्या। खै त आम्मामा, बच्चाहरू तल पो रहेछ, माथि नआउने। ल आउनु माथि। घुमे अरे, ल सुल्टो घुमे है त त्यसो भए। ओहो, ध्यान केन्द्रमा आएर आउनु बेबो, मेरो छोरी कहाँ कुदेर आउनु भएको? आमा आज त पाक्यो हौ सानोहरू। ल धनकुटाको सिधा सिधीमा छ होइन?
बराबरी नै
अनि यहाँ त फ्रिज चाहिँदैन, फ्रिज है।
बराबरी।
अन्तिम हाम्रो खाना खाजाहरू चाहिँ खाएर जानुपर्ने हुन्छ, नानीहरूले खुवाएर खाएर जानुपर्ने हुन्छ। लु आउनु मासतिर सबैजना गलेर भन्नु त साइनालाई कस्तो लाग्यो आजको हाइकिङ?
होइन त्यहाँ
राम्रो। अनि मार्टिनलाई कस्तो लाग्यो हाइकिङ?
राम्रो
यता हेर्नु मार्टिन।
राम्रो
अनि के भन्छ स्वयं इन्चु हाइकिङ कस्तो लाग्यो? नराम्रो?
एक ठाउँ लाइनमा बस न बोइज गर्ल्स।
ल
अलिक राम्रो ठाउँमा मिल्ने ठाउँमा खाना।
आहा, यति गरम पो बोकेको रहेछु र पो, म त ओह्रालै जाँदै थिएँ ने। के छ हालखबर?
माइजू म त पानी नै खान्छु।
अन्डा साँच्दै खानुहोस्, ढिलो ढिलो खानु नि फेरि सिद्धिन्छ।
अब त सरस जाने यहाँ खाएपछि त।
अब चारचोटि खाइसक्यो, अब पनि खाने ठाउँ खोज्दै बस्यो भने त यतै बास बस्दा हुन्छ।
अब जे जे छ सबै यहीँ खाने जाने।
अमन खाने चारचोटि नि योसँग तिनचोटि भयो।
तिनचोटि।
कम अचार लाउँछु।
अनि एक्सट्रिम खाएकोसँग त चारचोटि हो त, यतैसँग पानीपुरी।
यो इन्सोको हो, बुनु मायाको पुग्यो।
आउनु त दिदी नाचिन्छ।
त्यो टोपी पनि ल्याउनु न इन्चु, खतरा देखिन्छ हो।
एक फन्का हानेर आउँछ।
यताको झार्नु न इन्चु। छिटो नहाँस्नेहरूको फेरि यहाँ छ है।
प्राइज गयो, प्राइज गयो। म पनि खेल्ने।
ल यो चाहिँ सानो गेम हो हाम्रो।